किन यसरी रात दिन हामी अफिस आउनु पर्ने है, र अफिसमा आएर चाहिँ माग्नु पर्ने, भन्नुपर्ने, हाम्रो खर्च हालिदेऊ, तलब हालिदेऊ, रात दिन भन्नुपर्ने। हामीलाई पनि टाइम टेबलमा खर्च तलब दियो भने हामी अफिसमा आउँदैन नि त।
तर आज हामी पर्मानेन्ट काम गर्ने मान्छेले पनि अहिले बिगाको भन्दा नि अरू बिगा भने नजिक अवस्थामा हामी जिरहेको छौँ। हाम्रो यहाँनिर केही कुरा पाएकै छैन। खर्च त झन् साह्रो तिनवटा चारवटा खर्चमा एउटा दिन्छ है, महिनामा 2 महिनामा एउटा खर्च दिँदैछ भने चाहिँ आज अरू बिगा पाखाबाट गाडीमा ल्याउने पैसा चाहिँ कहाँबाट आयो म्यानेजरलाई, होइन? यो किन चाहिँ उनीहरूले पाखाबाट मान्छे ल्याउँदैछ? हामीलाई देऊ न त्यो पैसाहरू, हाम्रो खर्चपातहरू किन दिँदैन उसले चाहिँ? उसलाई चाहिँ के चाहिँ भइरहेछ यहाँनिर? उसले चाहिँ पाखाबाट ल्याउने पैसा हुने, हामीलाई दिने पैसा चाहिँ नहुने। त्यसै कारण यो एपी सिंहलाई चाहिँ हामी एकदम विरोध गर्दछौँ कि त्यसले चाहिँ यो अफिसमा बस्न चाहन्छ भने चाहिँ हाम्रो खर्चहरू चाहिँ टाइममा हालिदिएको होस्। अनि स्टाफहरूको तलब छ 5वटा भइसकिसक्यो ड्युज, त्यो पनि हालिदिएको हुनुपर्छ। अन्त सरकारले त्यति दिनसम्म 14 दिनसम्म पर्खिनु, यो 14 दिनको बादमा चाहिँ केही उस लिन्छु भनिरहेछ होइन, तर 14 दिनसम्म चाहिँ उसले नहेरेर हामीलाई नबोलाएर हामीलाई दिने कुरा नदिएर चाहिँ अहिले उसले चाहिँ अरू बिगा ल्याएर चाहिँ हामीलाई हेपेको जस्तो गरिरहेछ। उसले चाहिँ हाम्रो कुरालाई चाहिँ इग्नोर गरिरहेछ, उसले चाहिँ हाम्रो कुरालाई चाहिँ वास्ता गरेको छैन। किनभने हामीलाई चाहिँ उसले चाहिँ दबाउनु खोजिरहेछ। एकजना ऊ पाखाबाट होइन, जसरी ऊ त कलकत्ताबाट हो कि कहाँबाट एकजना म्यानेजर भएर आउनुभएको, ऊ त एउटा यहाँनिर अफिसमा एउटा हाम्रो रेखदेखको लागि आउनुभएको, तर आज हाम्रो वर्करहरूलाई रेखदेख गर्नु सकेको छैन। उसले हामीले पाउने कुराहरू दिनु मागिदिनु सकेको छैन। ऊ त मालिक पक्षलाई मागिदिने म्यानेजर हो नि त, आज किन मालिकलाई माग्नु सक्दैन? ऊ कुर्सीमा बस्नुपर्ने कि अरू बिगा लगाएको ठाउँमा मेला लाउनु जानुपर्ने? ऊ कामदारी हो कि म्यानेजमेन्ट हो? उसलाई उसको त यो के मतलबै भएन त। उसलाई भेट्न आउँदाखेरि अहिले हाम्रो यहाँनिर 5 बजिसक्यो, 4:30 भइसक्यो, अहिलेसम्म यो म्यानेजमेन्ट बिहानदेखिको छैन। हामी बिहान काम गरेर 12 बजी आउँदाखेरि यो म्यानेजमेन्ट अहिलेसम्म आएको छैन। यो ऊ अफिस रुङ्नु पर्ने कि त्यो कामदारी जस्तो यो काम लाउनु जानुपर्ने? त्यसको लागि यसलाई घोर विरोध गर्छु। यसले हामीलाई खर्च तलब ठिक टुङ्गोले मागेर दिनु सक्दैन, मालिक पक्षमा बोल्नु सक्दैन, यसलाई पनि हामी मान्दैनौँ। सिधै कुरा हामी चाहिँ डाइरेक्ट भन्छौँ, किनभने एपी सिंहलाई हाम्रो म्यानेजरलाई चाहिँ उसले चाहिँ हाम्रो खर्च तलब चाहिँ हालिदिएको हुनुपर्छ। चाँडोभन्दा चाँडो हाम्रो खर्च तलब हालिदिएको हुनुपर्छ। अनि जसरी यो रिटायर बस्नेहरूको 12-12 हजार गरेर हालिदिन्छु भनेर अस्तिको उसमा एग्रिमेन्टमा भएको थियो, त्यो पनि हालिदिएको हुनुपर्छ उसले चाहिँ। त्यो यो एक जग्गा बसेर अर्को कुरा गर्ने, अर्को जग्गा बसेर अर्को कुरा गर्ने, यहाँनिर आएर चाहिँ 14जना जसरी अरू बिगा ल्याएको छ उसले 150 जना ल्याउँछु भनेको थियो अरे। उहाँ बिगाहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने तपाईँहरू आइहाल्नु भयो आजसम्म होइन, भोलि उसो तपाईँहरू सोच विचार गरेर आउनुहोस्। किनभने हाम्रो त तलब खर्च केही दिएको छैन, तपाईँहरूलाई चाहिँ कहाँबाट ल्याएर दिन्छ? अनि जसले अरू बिगा लगाइरहेछ उहाँले नै सोच्नुहोस्, हाम्रो यो वर्करको मान्छेहरूको त अहिलेसम्म खर्च तलब केही दिएको छैन नि, तपाईँहरूले त्यो बिगा लगाएको पैसा झन् यो मालिकले कहिले दिन्छ? तपाईँहरूले त्यो खर्चमाथि ऋणमाथि ऋण मात्रै तपाईँहरू बोकेर बस्नुहुन्छ। हामी त मजबुरी छ हाम्रो एउटा यो यही ठाउँको वर्कर भएको कारणले हाम्रो बगानको माया लाग्छ र हामी काम गर्नु मजबुरी छ। तर तपाईँहरूको त मजबुरी छैन नि त, तपाईँहरू त पाखैको मान्छे हो, पाखै काम गर्नु जानुहोस्। त्यसै कारण हामी चाहिँ के भन्छ भने यो म्यानेजरलाई चाहिँ हाम्रो तलब खर्च एकदम कम्पलसरी हालिदिएको हुनुपर्छ, नभए चाहिँ जे हुन्छ हुन्छ। हामी चाहिँ कि वेयर कि पार, किनभने न यता न उता भइसक्यो यो कमान। तपाईँहरूले दिएको त्यो 2 महिनामा एउटा खर्च पाउँछ, त्यसले हामीलाई महिनाभरि पनि पुग्दैन। त्यसै कारण हामीलाई चाहिँ नतपाइराख्नुहोस् भन्नु चाहिँ म यहाँबाट चाहन्छु तपाईँलाई। अनि बिगा लाउने पैसाले चाहिँ हाम्रो खर्च चाहिँ चाँडोभन्दा चाँडो हालिदिनुहोस्, तलब हालिदिनुहोस्। अन्त हाम्रो यहाँनिर जति पनि छ यहाँनिर अफिसमा इङ्क छैन, पेपर छैन भन्ने कुराहरू भइरहेछ, त्यो कुराहरू तपाईँहरूले चाहिँ पुरा गरेर राखिदिनुहोस्। तपाईँहरू आएर यहाँनिर कुर्सीमा मात्र बस्ने होइन, म्यानेजमेन्ट भएर तपाईँहरूले चाहिँ एकदम यहाँनिर के खाँचो छ त्यो सबै कुरा चाहिँ हेरेको हुनुपर्छ। तपाईँ म्यानेजर भएर तपाईँलाई पाखाबाट तलब आयो मालिकले दिन्छ भने खाँदै गाडीमा हाम्रो कमाइ पसिनाको कमाइले चाहिँ त्यो हाल्दै 3 नम्बरपट्टि 2 नम्बरपट्टि मात्रै कुद्ने होइन, अफिसमा बस्नुहोस् तपाईँ चाहिँ यहाँनिर कुर्सीमा। अन्त हाम्रो पाउने कुराहरू चाहिँ मागिदिनुहोस्। त्यति भन्ने सबैजनालाई चाहिँ म के भन्छु भने अरू बिगामा लाउने मान्छेलाई पनि आउनेलाई पनि तपाईँहरूले चाहिँ अलिक सोच विचार गरेर चाहिँ मान्छेहरू लाउनुहोस् भन्ने। हाम्रो बिगाको पनि छ है, हाम्रो निसको बिगाको छ है, जति पनि उहाँको खर्च तलब नदिएको झन् कति भइसकिसक्यो हाम्रो निसमा काम गर्नेहरूको कति त भइसकिसक्यो। हाम्रो 4जना छ नि उयो बिगामा, उहाँहरूको त खर्चै पस्दैन, उहाँहरूलाई दिँदै दिँदैन। अब हामी निसको त झन् 4टा खर्च भइसकिसक्यो, अनि तपाईँहरू चाहिँ अरू बिगाबाट कसरी आइराख्नु भयो?
र हाम्रो चाहिँ के भन्न चाहन्छु नि, हाम्रो खर्च चाहिँ 3टा रनिङ भइसकेको छ है, अहिलेसम्म हामीले पाएको छौँ र सेलेरी स्टाफ, सुपर स्टाफ यो बिना थरी गरी गरी हाल्दैछ, घरि कामदारीको हाल्छ, घरि चौकीदारको रोकिदिन्छ, घरि टी मेकरको हाल्छ, घरि सुपर स्टाफको रोकिदिन्छ, पुरा मनमानी गर्दैछ यहाँ है। एक अर्कामा यो म्यानेजरले अब जुझाउनुको बजाउनुको लागि हो कि जुझाउनुको लागि हो, तिनीहरूको त हाल्दैछ, पुरा खेलवाड गर्दैछ है यो म्यानेजरले। र आज पनि आउट बिगा लाएछ होइन। आउट बिगा लाउनुमा पनि यो एपी सिंहको ठुलो गल्ती छ, किनभने है यहाँ खर्चको लागि आउँदाखेरि ऊ अफिसमा हुँदैन, कहिले अफिसमा देख्दिनँ हामी उसलाई। हामी मिटिङमा बोलाउँछौँ, कहिले अफिसमा देख्दिनँ उसलाई। अहिले आउट बिगामा सुन्दैछौँ, अहिले ऊ जहाँ आउट बिगा लगाएको छ त्यहीँनिर जाँदैछ भनेर है। यो एपी सिंहलाई चाहिँ यो आउट बिगा लगाएकोमा चाहिँ हामी घोर विरोध गर्छौँ, किनभने हामी आउट बिगा लाउनु दिँदैनौँ। हामी हिँडेको अहिलेसम्मको एरियलदेखिको लिएर यो पिएफ ग्याजेटीदेखिको लिएर कति कतिवटा हाम्रो डिमान्डहरू खेर गइसक्यो है। त्यो डिमान्डहरू यो एपी सिंहले केही दिएको छैन। आज अचानक उनले कसरी चाहिँ आउट बिगा लाउने हिम्मत गर्यो? यो त एपी सिंहको मात्रै मनमानी त लाग्दैन मेरो नजरमा है। र म के भन्न चाहन्छु भने यो जति पनि आउट बिगाहरू आउनु हुँदैछ है, तपाईँहरू नआउनुहोस्, किनभने हुन त होला तपाईँहरूको मजबुरी, तर हाम्रो मजबुरी पनि तपाईँहरूले बुझिदिनुहोस्। हामी पनि आज एक दिन खाएर सधैँ दिन अगाउनु सक्दिनँ। हामी रात दिन यहाँ साहेबलाई भेट्न आउँदाखेरि यो साहेब रात दिन भाग्छ र है तपाईँहरूले पनि है अब आउट बिगामा हुनु त तपाईँहरूको मजबुरी होला, त्यो भन्दा डरलाग्दो मजबुरी हाम्रो छ। बुढेसकालमा हामीले पाउँछौँ, पिएफ पाउँछौँ, त्यही पिएफको सहारामा हामी हिँडेको छौँ। तर है हाम्रो 200-250 रुपियाँ हाजिरा छ, 250 रुपियाँ हाजिरामा पनि पर डे हाम्रो 30 रुपियाँ पिएफ काटिँदैछ। त्यो पिएफ पनि अहिलेसम्म हाम्रो बुझाएको छैन। कति दुःखको कुरा हो भन्नु, कति चाहिँ भन्नु एपी सिंहलाई है। र म के भन्छु भने है यो जति पनि आउट बिगा लगाएको छ है, तपाईँहरू प्लिज बुझेर नै नआइदिनुहोस्। हुन त अब सबको मजबुरी हुन्छ, तर है हाम्रो कमानमा चाहिँ पुरै स्थिति खराब गरिसकेको छ यो एपी सिंहले है। र यो आउट बिगामा चाहिँ म घोर, हामी चाहिँ अब घोर विरोधै गर्दछौँ।
र अस्ति हामी 4 तारिक है एसपीयूले एउटा चिठी दिनुभएको थियो श्रमिक भवनमा है। र त्यो चिठी दिएको अनुसारमा हामीले किन चिठी दियो भन्दाखेरि चाहिँ हाम्रो तलबहरू है, हाम्रो खर्चहरू, ग्रेजुटीहरू, ड्युजहरू दिनुपर्छ भनेर चाहिँ पहिलाको मिटिङमा भएको थियो र अहिलेसम्म त्यति बेलासम्म दिएन भनेर चाहिँ हामी 4 तारिक एउटा चिठी बुझाउनु गएको थियौँ है। र चिठी बुझाएको बादमा 8 तारिक चाहिँ एउटा है चिठी पठाएको छ कि मालिकले छिटोभन्दा छिटो चाहिँ यसको समस्याको समाधान गर्नु कि अब खर्च तलब हालेर ग्रेजुटी हालेर के गरेर चाहिँ भनेर चाहिँ भनेको थियो। 14 दिनको टाइम दिएको थियो, तर 14 दिनको टाइम पुग्दा र नपुग्दा आज कमानमा बिगा लगायो होइन, बिगा लगायो। 100-150 जना चाहिँ अरू बिगा लाउनु भनेर भनेको थियो अरे होइन। र आजदेखिको चाहिँ अरू बिगा लगाएछ, तर 14 जना मान्छे अब खोज्दा भेटेन होला सायद है। र 14 जना चाहिँ अरू बिगा लगाएको रहेछ, तर हामीलाई थाहा थिएन यो कुरा चाहिँ अरू बिगा लगाएको छ भनेर थाहा थिएन। आज 11 बजीको ओजनमा चाहिँ सुने अरू बिगा लगाएको छ भनेर। त्यसो उसले अरू बिगा लगाउँछ भनेदेखि त हाम्रो टाइम टेबलमा खर्च देऊ न त, हामीले के मागेको हो र होइन? खर्च टाइम टेबलमा देऊ, तलब टाइम टेबलमा देऊ। यो ग्रेजुटी बस्नेको महिनामा 12,000 गरेर दिन्छु भनेको थियो, अहिलेसम्म दिएको खोइ त, दिँदैन त होइन। अन्त क्यास आउट बिगा लाउनुको लागि चाहिँ क्यास पैसा चाहिँ उसको चाहिँ कहाँबाट आयो त? मालिकले त दिन्छ होला नि त, यो त कन्ट्र्याक्टवालालाई त मालिकले दिन्छ नि त होइन। अब त्यसरी दिन्छ, मालिकले दिन्छ भनेपछि हाम्रो यहीँको वर्करहरूलाई चाहिँ किन चाहिँ दिनु सकेन त? किन यसरी रात दिन हामी अफिस आउनु पर्ने है, र अफिसमा आएर चाहिँ माग्नु पर्ने, भन्नुपर्ने, हाम्रो खर्च हालिदेऊ, तलब हालिदेऊ, रात दिन भन्नुपर्ने। हामीलाई पनि टाइम टेबलमा खर्च तलब दियो भने हामी अफिसमा आउँदैन नि त, हामी सिधा सिधै कामै जान्छु, अफिसमा आउने जरुरत छैन हाम्रो होइन। तर हामी चाहिँ अस्ति पनि भनेको थियो, हामीले चाहिँ अरू बिगा चाहिँ नलाउने, नलगाउनु भनेर चाहिँ यो एपी सिंह सरसँग है, यहाँको बडा साहेबसँग बसेको थियो, लाउँदिनँ। त्यति बेला कैँचीलाई हटायो, अरू बिगा पनि लाउँदिनँ भनेर भनेको थियो, तर आज अचानक लगायो। तर यहाँको यो बडा साहेबको मात्रै त मनमानी चल्दैन नि त। यो अरू बिगा लाउनुभन्दा अगाडि त हामीलाई कसैलाई पनि सोधेन, कसैलाई पनि थाहा छैन भन्छ यहाँ पनि। अन्त यो बडा साहेबको मात्रै मनमानी चल्ने, उसको मनमानी चल्छ भनेदेखि हाम्रो खर्च पनि टाइम टेबलमा माग्देऊ न त, हाम्रो टाइम टेबलमा खर्च माग्देऊ, अरू बिगा लगाए पनि लगाओस्, तर हाम्रो चाहिँ ठिक टाइममा दिनु पर्यो नि त।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा कर्टेन, ब्लाइन्डर, कार्पेट, बेडसिट, फुटम्याट, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal Cinema Hall, Upper Bhanunagar, Sevoke Road, Siliguri.